आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
भाजपाले नै गोर्खाहरूको राष्ट्रिय चिनारी दिने सागर पोखरेलले आज एउटा बयान जारी गर्दै आफ्नो अडान स्पष्ट पारेका छन्। उनले आफ्नो निष्कासनको बारे कुरा राख्दै पार्टीमा केवल राष्ट्रिय र राज्य अध्यक्षकोमा मात्र आफूलाई निष्कासन गर्ने पार्टीको संवैधानिक अधिकार रहेको थप बताए। भाजपा जिल्ला उपाध्यक्ष कमल कटुवालमाथि कटाक्ष गर्दै उनले उनीहरूले पार्टीको नाम बदनाम गरेको र चौकीको लोभमा रहेको पनि थप आरोप लगाएका छन्।
कसले दियो यति ठुलो अधिकार तपाईहरुलाई? प्रेस मिडियामा आएर त तपाईहरुले त भन्दै रहेछ त सागर पोखरेल स्वघोषित अध्यक्ष भनेर। के तपाईहरु राष्ट्रिय स्तरको अथवा राज्य स्तरको अनुशासन कमिटीको सदस्यहरू हो? भारतीय जनता पार्टीको संविधानको धारा 25 अनुशासनात्मक कार्यवाहीको धारा हो। उक्त धाराको अनुसार मैले पार्टीको अनुरूप कुनै काम गरे, कार्य गरे भने पनि पहिला सुरु मलाई राज्य स्तरबाट अथवा राष्ट्रिय स्तरबाट पत्र आउँछ। उक्त पत्र आएपछि मैले त्यसको 10 दिनमा कारण बताउ नोटिस, 10 दिनमा मैले त्यसको कारण बताउनु पर्यो। त्यसको बादमा सुनवाई हुन्छ। सुनवाई भएपछि मलाई पार्टीमा साधारण सदस्यबाट पनि निलम्बित गर्नुपर्ने हो कि अथवा सस्पेन्ड गरेर राख्नुपर्ने हो कि भन्ने हक र अधिकार चाहिँ राष्ट्रिय अध्यक्ष र राज्य अध्यक्षकोमा मात्रै हुन्छ। को हो दार्जिलिङको भाजपा चाहिँ गोजीकै कानुनले चल्दो रहेछ हौ। मनमा जे आयो कोठरीमा 8-10 जना जुम एपमा मिटिङ गरेर निलम्बित गरेको भन्दा हुन्छ निलम्बित? कमल कटुवाल र विनोद मोक्तान दुईजना व्यक्तिहरूले आज पहाडमा भाजपालाई भ्रमित कार्यकर्तामा भ्रम फैलाउने काम गरे। यिनीहरू चाहिँ पार्टीमा सुनियोजित ढङ्गमा षड्यन्त्र गरेर पसाएको व्यक्ति जस्तो लाग्यो। यिनीहरू चौकीको लोभमा परेका व्यक्ति हुन्। त्यसैले गर्दाखेरि आज हामी त पहाडमा बीजेपीको बिउ बोकेर हिँडेको त गोर्खाको राष्ट्रिय चिनारी यो पार्टीले दिन्छ र हामीले यही पार्टीको सङ्गठन गर्नुपर्छ भनेर हामी हिँडेका हौँ। चुनाव जितेर अब चाहिँ पहाडमा पनि भाजपा आउने रहेछ भनेर कुदेर आएको होइन र जिल्लामा त्यो खाली पदहरूमा ठ्याप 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 राख्ने ती व्यक्तिहरूले के को आधारमा राखे? उनीहरूले पनि संविधान जानेको छैन रहेछन्। प्राइमेरी मेम्बरसिप 3 वर्ष भएको मान्छेले बुथको सभापति बनिन्छ। उनीहरू आफैले आफैले बीजेपीको ब्याज लगाएर जिल्लाको उपाध्यक्ष र अध्यक्षमा सचिव भनेर भन्छन्। छक्क पर्छु म, कुन चाहिँ रेजुलेसनमा एडप्ट भएको थियो? यदि मेरो वक्तव्यले पार्टीको अनुशासनलाई भङ्ग गर्यो भनेर भन्छौ भनेदेखि चाहिँ तिमीहरूले मेरो वक्तव्य सही ठहर्याउने अथवा गलत ठहर्याउने क्षमता राख्छौ? राख्छौ भने भारतीय जनता पार्टीको अडान के हो स्पष्ट जनतामा बताउ न, बताइदेऊ। यसरी भ्रम नफैलाउनु। हेर्नुहोस्, यो एउटा षड्यन्त्र हो यिनीहरूको, चौकीमा बसेर कोठरीमा बसेर पार्टी चलाउनुको लागि। आज 26 अगस्त हो र 26 अगस्त मेरो अध्यक्षको कार्यकाल समाप्त भएको, अब आज राति 12 बजीदेखि समाप्त हुन्छ र अहिले अब राज्यमा बैठक चलिरहेको छ। हुनसक्छ भोलि अब अर्को अध्यक्ष पनि आउन सक्छ अथवा हाम्रै अब बढेर पनि जानु सक्छ, त्यो समयको कुरा हो। तर यिनीहरूले भोलिको दिनमा फेरि मिडियामा आएर चाहिँ यी हामीले निलम्बित गऱ्यौँ भनेर क्या हो अर्को उयो पनि गर्नु सक्छ होइन। यसबाट जोगिनुपर्छ। यहाँ शिकार म भन्छु नि बार बार, राजनीतिमा शिकार चाहिँ यी यस्तो चौकी क्रेजी लोक व्यक्तिहरूले गर्दा चाहिँ हुँदैछ। र आज पार्टीलाई जुन ड्यामेज हुँदैछ यो ड्यामेजको सबै भरपाई चाहिँ तिमीहरूले गर्दाखेरि तिमीहरूले भर्नुपर्छ।
कालेबुङको निम्बोङ ग्राम पञ्चायत अन्तर्गत पर्ने दोस्रो दलपचनको सालडाँडा निवासी 39 वर्षीय पाच्यो लेप्चाले आफ्नी पत्नी सन्तुमाया राईको निर्ममतापूर्वक हत्या गरेको घटना प्रकाशमा आएको छ। बुधबार बिहान लगभग 3 बजे पाच्यो लेप्चा अनि उनकी श्रीमती सन्तुमाया राई बीचमा पारिवारिक भनाभन भइरहेको समय लेप्चाले आफ्नी श्रीमतीलाई धारिलो हतियार प्रहार गरी हत्या गरेको थाहा लागेको छ। पत्नीको हत्या गरिसकेपछि त्यही हतियारले पति आफैले पनि आफ्नो ज्यान लिने प्रयास गरेको बताइएको छ भने आफैले आफैलाई प्रहार गर्दा पति पनि गम्भीर घाइते बनेका छन्। घटनाको जानकारी पाउन साथ कालेबुङ जिल्ला पुलिस घटनास्थल पुगी हत्यारा लेप्चालाई पक्राउ गरेको छ भने शवलाई पोस्टमार्टमको निम्ति कालेबुङ जिल्ला अस्पताल पठाइएको छ। गत 6 दिन अघिदेखि जिटिए कार्यालयमा आफ्नो विभिन्न माग लिएर धरना दिँदै आएको एकीकृत कर्मचारी संगठनद्वारा निरन्तर रूपमा आफ्नो कार्यक्रम अघि बढाउने जानकारी संगठनका सचिव देवप्रकाश खवासले दिएका छन्। तिनले बताए अनुसार डिजिएचसीदेखि जिटिएसम्म आइपुग्दा पनि कर्मचारीहरूले न्याय पाएका थिएनन् भने हालमा राज्यद्वारा कर्मचारीहरूको निम्ति स्वीकृति आए तापनि जिटिएमा रोकिएको तिनले बताए।
हामीले गत एक महिना अगाडि अस्ति 16 तारिकको एउटा अल्टिमेटम, 16 तारिकको अल्टिमेटम दिएको थियौँ। एक महिनाको टाइम दिएर अल्टिमेटम दिएको थियौँ 16 तारिक। र 16 तारिकसम्म पनि सरकार पक्ष अथवा जिटिए पक्षबाट कुनै किसिमको हामीलाई इन्टिमेसन आएन। नआउँदाखेरि चाहिँ 17 तारिकदेखि चाहिँ अब हामीले यो धरना प्रदर्शन हामीले सुरु गरेका छौँ। र यो चाहिँ किन हो भनेर भन्दाखेरि हेर्नुहोस्, 1988 सालमा जब डिजिएससी फर्म भयो त्यसपछि बिस्तारै यहाँनिर क्याजुअलको रूपमा हामी भर्ना हुन थाल्यौँ, हामीले नोकरी पायौँ र एकदमै मिनिमम स्यालेरी बेसिसमा हामीले यहाँ नोकरी गर्दै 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 आज डिजिएससी सकेर जिटिए आयो। जिटिए आउँदासम्म अब हामीले सेवा गरिरह्यौँ, तर आज यो हाम्रो सेवाको कुनै किसिमको मूल्याङ्कनै भएन र सरकारबाट हामीले पाउनुपर्ने कुनै किसिमको सहुलियतहरू नपाउँदा एउटा साधारण कर्मचारीले पाउनुपर्ने साधारणभन्दा साधारण सहुलियत पनि हामीले पाउन सकेनौँ। जस्तै इपिएफ भयो, स्वास्थ्य साथी स्वास्थ्य विषय कुराहरू भयो र ती मौलिक अधिकारको कुराहरू थियो, त्यो पनि हामीले पाउन नसक्दा चाहिँ आज बाध्य भएर यो एकीकृत कर्मचारी सङ्गठन हामीले 2017को अक्टोबरदेखि सुरु गरेर स्थापना गरेर हामीले यो लडाइँ हामीले लड्दै लड्दै आयौँ। र हामीले सोचेका थियौँ डकुमेन्टेसन गरेर लेखापढी गरेर हामीले हाम्रो यो जायज माग चाहिँ सरकार समक्ष पुर्याएर हामीले न्याय पाउँछौँ भनेर हामीले सोचेका थियौँ। तर लेखापढी गरेर मात्रै नहुँदा चाहिँ आज हामी बाध्य भएर सडकमा उत्रिनु बाध्य भएका छौँ। र आज हामीले केही दिनसम्म हामी यो धरना प्रदर्शन गरेर सरकारलाई सुनाउने एउटा टेक लिएको छौँ। र योबाट पनि भएन भनेदेखि हामी अन्य प्रोग्रामहरूपट्टि हामी जान बाध्य हुनेछौँ र सरकारलाई हामी निवेदन गर्छौँ, यो प्रभोक हामीलाई आन्दोलन गर्नुतर्फ कसले लाँदैछ भन्दाखेरि यो जिटिए सरकार अथवा सरकारले नै हामीलाई प्रभोक गर्दैछ। र यो चाहिँ एउटा दुःखलाग्दो कुरा हो। हामी एउटा कर्मचारी हौँ र कर्मचारीलाई कुन कुन सहुलियत दिनुपर्छ भन्ने कुरो सरकारले अलरेडी तय गरेको छ है। जस्तै इपिएफहरू भयो, जिपिएफहरू भयो, स्वास्थ्य विषय कुराहरू भयो।
सिक्किम सरकारको कृषि, बागवानी एवं पशुपालन विभागले भारतीय रिजर्भ ब्याङ्क मार्फत विभिन्न ब्याङ्कसितको सहकार्यमा राज्यका किसानहरूका निम्ति ऋण मार्फत विकास योजना बनाएको छ। यस योजना अन्तर्गत ब्याङ्कहरूले किसानहरूलाई कृषि तथा पशुपालनको निम्ति सजिलोसँग लोन उपलब्ध गराउनेछ। यस योजनाको सुरुवात आगामी 28 र 29 अगस्तको दिन क्रमैले पश्चिम सिक्किमको गेजिङ र दक्षिण सिक्किमको नाम्चीमा कृषि लोन मेला आयोजना गरेर राज्यका मुख्यमन्त्री पीएस गोलेको बाहुलीबाट गरिने कृषि मन्त्री लोकनाथ नेपालले आज जानकारी गराए। आवश्यक धनराशिको अभावमा खेती तथा पशुपालनलाई अघि बढाउन नसकिरहेका तथा सुरु नै गर्न नसकेका उत्सुक किसानहरूलाई आर्थिक सहयोग दिएर प्रोत्साहन गर्ने उद्देश्यले सरकार र विभागले राज्यमा स्थापित विभिन्न ब्याङ्कहरूको सहयोगमा यो योजना बनाएको मन्त्री नेपालले बताए। पहिले पश्चिम र दक्षिण जिल्लाबाट सुरु हुने यो योजना पछि पूर्व र उत्तर जिल्लामा पनि लागू गरिनेछ। 28 र 29 अगस्टमा आधिकारिक रूपमा सुरु हुने यो योजना त्यसपछि निरन्तर चल्ने पनि मन्त्रीले थप बताए। मन्त्री नेपालले यस योजनाबाट सक्दो फाइदा उठाएर खेती किसान र पशुपालन मार्फत आत्मनिर्भर बन्ने राज्यका किसानहरूलाई अपिल गरेका छन्। अर्कोतिर जे नै भए पनि यो योजना लोन अर्थात् ऋणमा आधारित भएकोले एक दिन ऋण फर्काउनु पर्छ भन्ने कुरालाई किसानहरूले ध्यानमा राख्नुपर्ने पनि उनले अपिल गरेका छन्। पत्रकारहरूसित कुराकानी गर्दै मन्त्री नेपालले भर्खरै आफूलाई देशको राष्ट्रिय स्तरको सेफहरूको संगठनका अध्यक्षले सम्पर्क गरेर सिक्किममा उत्पादित जैविक सागसब्जीलाई देशभरिका 5 स्टार होटलहरूमा पस्कने इच्छा जाहेर गरेको जानकारी गराउँदै यसको निम्ति राज्यमा उत्पादन बढाउनु पर्ने कुरामा जोड दिए।
म आज विशेष गरेर तपाईहरुको माध्यमबाट सम्पूर्ण सिक्किमको जनतालाई, सिक्किमको अति आदरणीय कृषक वर्गलाई तपाईहरुको माध्यमबाट चाहिँ सबैलाई खबर पुगोस् कि आउने 28 तारिक र 29 तारिकको दिन, 28 तारिक गेजिङमा, 29 तारिक नाम्चीमा सम्माननीय सिक्किम सरकारका मुख्यमन्त्री महोदय आफै गएर डेभलपमेन्ट थ्रु क्रेडिट, ऋणद्वारा विकासको जुन योजना हामीले ब्याङ्कसँग मिलेर, आरबीआईसँग मिलेर गर्दैछौँ, यसको उद्घाटन समारोह सम्पन्न हुँदैछ। र त्यसमा अहिलेको यो कोभिडको कारण जो महामारी विश्वमा छ अनि हाम्रो राज्य पनि यसबाट अछुत रहेको छैन, धेरैजना सङ्क्रमित हुनुहुँदैछ, तर धेरैभन्दा धेरै मानिसहरू जाति हुनुहुँदैछ। त्यसलाई मध्यनजर राखेर एकदम मिनिमम 50 देखि 100 सम्मको आँकडा सोसियल डिस्टेन्सिङ सबै कुरो मेन्टेन, प्रोटोकललाई मेन्टेन गरेर सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट फर्स्ट यो क्रेडिट दिने चेक वितरण गरिन्छ। त्यस पश्चात त्यो मिसन चाहिँ त्यो प्रोग्राम कन्टिन्यू सुरु हुन्छ। त्यस्तै नाम्चीमा हुन्छ, अनि गान्तोक इस्टमा हुन्छ, अनि नर्थमा हुनेवाला छ। र हाम्रो मकसद यही हो कि खेती किसान मात्र एउटा साधन हो जसद्वारा चाहिँ हाम्रो देशको इकोनोमी पनि मजबुत हुन्छ, सँगसँगै स्वास्थ्यको पनि लाभ हुन्छ। अनि हामी सबै मिलेर अगर हाम्रो सबै ब्यारेन ल्यान्डहरू छ, हामी जम्मै चाहे नोकरी गर्ने माथि सचिवको पद होस् या जो पनि होस्, आफ्नो जति पनि बाँझो जमिन छ सबैमा खेती गर्न थाल्यौँ भने हाम्रो खेतीमा उब्जिएको अन्नले अन्य राज्यमा, अन्य राष्ट्रमा पनि हाम्रो अर्ग्यानिक खाद्यान्न चिजहरू एकदम नै महँगो दाममा हुन्छ, कसरी हुन्छ फार्मर्सले फाइदा लिनेछन्।
कालेबुङ अप्पर 9 माइलमा 72 वर्षीय मणिकुमार राईलाई आफ्नै ठुलो नाति 24 वर्षीय शुभम राईले हत्या गरेको घटना प्रकाशमा आएको छ। मानसिक रोगले ग्रसित शुभमले आज बिहान 5:30 बजे बाजेको हत्या गरेको हो। आरोपी नातिलाई पुलिसले पक्राउ गरेको छ भने शवलाई पोस्टमार्टमको निम्ति जिल्ला अस्पताल लगिएको छ।
थियो लिएर आएँ। म मोटामोटी 5 बजी नै यहाँबाट निक्लेको। यहाँबाट जाँदाखेरि चाहिँ त्यहाँदेखि तपाईँको घरमा आएँ। घरमा आएर जो मान्छे थियो ऊ गेस्टलाई मैले पुऱ्याएर त्यहाँदेखि एउटा घरको कामले बजार गएको थिएँ। त्यहाँ जस्तो घरमा गएँ, जाने बित्तिकै मेरै भाइले फोन गर्यो, माथि घरमा यस्तो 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 घटना भएछ, त्यसले गर्दा आइज भनेर। गाडी चाहिँ मैले त्यतै राखेर त्यहाँदेखि उहीसँग आएर त्यो, तर बिचमा के कसो यो चाहिँ के मलाई पनि थाहा छैन। एकैचोटि अब भाइले मलाई बोलायो, मेरै भाइले, बाबाले त्यो पनि गाउँकोले फोन गरेर त्यसलाई भनेछ, अब यहाँ भाइको बहिनीले भन्दाखेरि चाहिँ अन्त लु बाबा यस्तो यस्तो भयो अरे भने। म चाहिँ अब हामीले सम्झ्यो सायद सधैँ अब त्यस्तो उयो हो नि, अनि भरे आउँदाखेरि यस्तो काण्ड भइरहेको रहेछ। अन्त यसमा चाहिँ अब यो विश्वासै नलाग्ने अब कुरो भइरहेछ कि अब एउटा हुन्छ नि।
जो नाति जसले मर्डर गर्यो ऊ के गर्छ? उसको
उसको चाहिँ के भन्नु, अब ऊ अलिकति मेन्टल थियो भनौँ न, सिधै मेन्टल पेसेन्ट हो उसको।
कति उमेर?
यो 24 वर्षको होला,
20 वर्ष। अनि जो बाजे हुनुहुन्छ उहाँको उमेर कति हो?
72 वर्ष, 72, मणिकुमार राई।
72। उहाँको नाम चाहिँ के हो? अनुपम राई।
एकसाथमै बस्दै आउनु थियो, एकसाथमै?
होइन, यस्तो थियो, एक वर्ष अगाडिसम्म चाहिँ म यहीँनिरै थिएँ। एक वर्ष अगाडि 2009 19सम्म चाहिँ म यहीँनिरै बस्नु, झन्डै म यहाँ बसेको 15-16 वर्ष बेसी नै भयो। बाबा आमालाई नै हेरेरै बस्दै थिएँ। भाइ अलिकति अलग्गै बस्थ्यो। त्यहाँदेखि लास्ट इयरदेखि चाहिँ मैले पनि बिस्तारै अब घर छोडिदिएँ। घर छोडेर म पनि अलग्गै बस्न थालेँ। त्यहाँदेखि अब मोटामोटी एक वर्ष हुनै लाग्यो म पनि अलग्गै बसेँ। तर पनि बिचबिचमा आउँथेँ म, हिजो अस्ति आएँ, एक दिन बसेरै गएँ।
पश्चिम सिक्किममा एकजना कोभिड-19 बिरामी रहेको अनि 3 स्थानमा कन्टेनमेन्ट जोन रहेको जिल्लापाल कर्म आर बोन्पोले बताएका छन्। अब चाँडै पश्चिम जिल्लाको विभिन्न स्थान जस्तै पेलिङ, चुम्बोङ र परेङगाउँको उक्त जोन पनि हटिने बताएका छन्। बुढिया खोपको भने केही दिन रहने उनले थप जानकारी दिँदै पश्चिम जिल्लामा कोरोनाको कुनै त्रास नरहेको अनि यसमा पेनिक हुने कुनै प्रकारको कारण नरहेको बताएका छन्। दिनदिनै कोरोना बढे पनि यसलाई सामना गर्ने शक्ति ऊर्जा पैदा गर्ने अपिल उनले गरेका छन्। उनले पश्चिम जिल्लामा ट्रुनेट मसिन जिल्ला अस्पतालमा जडान गरिएको बताउँदै यसले कोभिडको टेस्ट गर्न सजिलो हुने भएको कारण राज्य सरकारले यस्तो सुविधा जिल्लामा नै गरिदिएको जानकारी दिए। कम्ती संख्याको निम्ति टेस्ट गर्न अब गान्तोक नमुना पुर्याउन नपर्ने जिल्लापालले बताएका छन्। यसै मसिनको उद्घाटन मुख्यमन्त्रीको बाहुलीबाट आगामी 29 अगस्तको दिन गरिने जानकारी पनि तिनले दिएका छन्।
डिजिज हुनाले गर्दाखेरि हामी ग्राउन्ड लेभलमा चाहिँ हामी एकदमै प्रिपेयर त छु, तर यसमा चाहिँ अब के हुन्छ कसो हुन्छ के र यसलाई चाहिँ हामीले एकदमै फ्युचरमा चाहिँ एकदमै सिरियसली नै अहिले लिइरहेको छ। र अहिले हाम्रो स्टेटस चाहिँ खालि सिङ्गल केस हुनाले गर्दाखेरि हाम्रो कोभिड-19 स्टेटस चाहिँ एकदमै राम्रो छ।
एकीकृत अस्थायी कर्मचारी संगठन केन्द्रीय समिति दार्जिलिङको निर्देशन तथा दार्जिलिङ पुलबजार खण्डको आयोजनामा स्थायीकरणको मागमा आजदेखि बिजनबारी इन्जिनियरिङ डिपार्टमेन्ट भवन अघि कार्मिक धरना सुरु गरियो। खण्डभरिका विभिन्न स्थानहरूबाट भेला भएका कर्मचारीहरूले जिटिए लगायत सम्बन्धित सरकारले आफूहरूलाई अनदेखा गरेको भन्दै चाँडै स्थायी गरिनुपर्ने भन्दै नाराबाजी गरेका थिए भने उनीहरूले माग पूरा नभए आन्दोलनलाई अझै तीव्रता दिने चेतावनी समेत दिए। आफूहरूले गर्नु परेको यो आन्दोलन निर्णयसम्म पुर्याउन संगठन लागि परेको खण्ड सभापति खुलाल सुब्बाले बताए भने खण्ड अधीनस्थ विभिन्न स्थानबाट अस्थायी कर्मचारीहरूले भाग लिएको संगठनका प्रचार प्रसार सचिव राजेन राई तथा कोषाध्यक्ष प्रेम कुमारी सुब्बाले बताए।
हाम्रो के भन्छ, हाम्रो माथि अब सेन्ट्रल कमिटीको आदेशको निम्ति हामीले यो अब जुलुस गरेको हो र आज हामी सबैलाई समेटेर यो हाम्रो सानो यो निरन्तर गरेको हो। हाम्रो यो कुनै ठुलो कुरो पनि होइन। हाम्रो स्थायीकरणको लागि हामी सबैजना भेला भएर यसमा हाम्रो माथि सेन्ट्रल कमिटीको अनुसार चाहिँ हामीले यो हाम्रो कार्यक्रम चाहिँ अब यो रिम्बिक, लोधामा, गोक, सिङ्ला, तकबर, बिजनबारी सबैजना भेला भएर चाहिँ अब त्यसमा समेटेर चाहिँ हामीले यो कार्यक्रम गरेको।
वास्तविकता यो कार्यक्रम गर्नुको वास्तविकता चाहिँ हामी डिजिएससी कालदेखि आजसम्म कार्यरत छौँ अस्थायी रूपमा र हामीलाई चाहिँ जिटिएको एग्रिमेन्ट अनुसार यहाँको जिटिए प्रशासनले स्थायी रूपमा नियुक्ति दिएको हुनु पर्यो। बस हाम्रो एउटै माग हो, एउटै टेक हो। यो कार्यक्रम त विशेष हाम्रो युनियनद्वारा बहुत लामो समयदेखि उहाँहरूकोलाई हामी हाम्रो युनियनद्वारा रिक्वेस्ट गरिरहेको थियो, टाइम पनि दिएका थिए। अब यदि हाम्रो माग डिमान्डहरू पुरा भएनन् भने हामी आन्दोलनमा ओर्लिनेछौँ भनेर 16 तारिक अगस्तसम्म दिएको थिएन। त्यहाँसम्म पनि नहुँदाखेरि हामी 16 तारिक अगस्तदेखि लिएर 31 अगस्तसम्म चाहिँ हामी आन्दोलन छौँ। हाम्रो सेन्ट्रल कमिटीको निर्देश र आदेश अनुसार चलिरहन्छ र उहाँहरूको आदेश के आउँछ त्यो अनुसार हामी यो आन्दोलनलाई जारी राख्छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त?
ए, राम्रो भएछ त। मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam Farm House Villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जिटिए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
नाम्चीमा मंगलबार सिक्किम गोर्खा जागरण संघले सामाजिक दूरीलाई कायम राख्दै साधारण रूपमा बलिदान दिवस पालन गर्यो। सो कार्यक्रम संघको केन्द्रीय समितिका प्रमुख समन्वयक एसी शर्माको निवास स्थानमा भएको थियो। उल्लेखनीय छ, संघले प्रत्येक वर्ष शहीद दुर्गा मल्लको पुण्यतिथिमा बलिदान दिवस पालन गर्ने गरेको छ। यस दिवसमा उनीहरूले रक्तदान शिविरको आयोजना गरेर भव्य रूपमा बलिदान दिवस पालन गर्ने गरेका थिए भने यस वर्ष कोरोना भाइरसको महामारीले गर्दा साधारण रूपमा पालन गरेका हुन्। उक्त संघ 20 फरवरी 2015मा स्थापित भएको हो। त्यसरी नै कार्यक्रममा शहीद दुर्गा मल्लको शालिगमा खदा माला, दीप प्रज्वलन आदि गरेपछि राष्ट्रिय गीत गाएर सुरु भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै सिक्किम गोर्खा जागरण संघका केन्द्रीय अध्यक्ष बलवीर तामाङले शहीदहरूको सम्मान गर्नु नै देशको सम्मान गर्नु रहेको बताए। दुर्गा मल्लको संक्षिप्त जीवनीमाथि प्रकाश पार्दै भगत सिंह, राजगुरु आदिको भन्दा मल्लको योगदान पृथक रहेको बताए। यस कार्यक्रममा उनले सिक्किमका शहीद बसन्त कुमार छेत्रीको पनि स्मरण गरेका थिए। गोर्खा जातिले देशको लागि बलिदान दिनु कतै नचुकेको भए पनि यस जातिले देशमा पहिचानको सङ्कट भोग्न परेको कुरा दुर्भाग्यपूर्ण रहेको तिनले बताए। त्यस्तै प्रकारले सिक्किम गोर्खा जागरण संघको औचित्य र गतिविधि विषय उल्लेख गर्दै उनले सिक्किम गोर्खा जागरण संघ राष्ट्रहित र सुरक्षाको लागि सधैँ खडा रहने बताए। साथै गोर्खा जातिको देशभक्तिको भावनालाई सधैँ कायम राख्ने काम गरिरहने पनि अवगत गराए। यस अवसरमा उनले सिक्किममा गोर्खा जातिको सुरक्षा र न्याय सबैसँग बराबर हुनुपर्छ भनी सिक्किम उच्च न्यायालयमा संघले हालेको मुद्दाको लागि सिक्किमे जनतालाई सहयोग गरिदिने अनुरोध पनि गरे।
स्मरण गराइन्छ, उक्त मुद्दाको आगामी सुनवाई 21 सितम्बरमा हुन गइरहेको छ। कार्यक्रममा संघका दक्षिण जिल्ला अध्यक्ष नयन कुमार राईले स्वागत भाषण राख्ने क्रममा कार्यक्रमको औचित्य आदि विषयमा प्रकाश पारेका थिए। संघका कोषाध्यक्ष लक्ष्मी पौडेलले सञ्चालन गरेको यस कार्यक्रमको धन्यवाद ज्ञापन संघका केन्द्रीय समितिका उपाध्यक्ष गंगा सिग्देलले गरेका थिए।
20 फेब्रुअरी 2015मा सिक्किममा स्थापना भएको हो र सिक्किम गोर्खा जागरण सङ्घको तत्त्वावधानमा हामीले 2015देखि नै बलिदान दिवस मनाउँदै आइरहेका छौँ र यो पालिको वैश्विक महामारीको कारणले गर्दाखेरि हामीले आज विधिवत कार्यक्रम हामीले जो हामी पहिला ब्लड डोनेसन क्याम्पहरू हामी गर्थ्यौँ र त्यो कुराहरू हामीले योपालि हामीले गर्न सकेनौँ र हामीले हाम्रा गोर्खा मेजर शहीद दुर्गा मल्लको आज पुण्यतिथिको शुभ अवसरमा उहाँलाई श्रद्धाञ्जली कार्यक्रम हामीले आयोजना गरेका छौँ र यसमा जतिजना आज हाम्रा यहाँनिर एक्स आर्मीबाट हुनुहुन्छ उहाँहरूले अहिले उहाँहरूको कार्यक्रम हुनेछ र हाम्रो सिक्किम गोर्खा जागरण सङ्घका अध्यक्ष पनि हामी माझ हुनुहुन्छ, उहाँको पनि अहिले छोटो सम्बोधन हुनेछ र यो पालिको हामीले 2020 को कार्यक्रम सिक्किम गोर्खा जागरण सङ्घको कार्यक्रम बलिदान दिवस यसरी नै हामी समापन गर्नेछौँ भन्दै तपाईहरुलाई।
गोर्खा जनमुक्ति मोर्चाद्वारा दार्जिलिङको केन्द्रीय समितिमा आज रिभ्यू बैठक सम्पन्न भयो। उक्त बैठकमा हालमा मोर्चा अध्यक्षद्वारा घोषणा भएको मुद्दाहरूमा छलफल भएको जानकारी महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङले दिए। हालमा गोर्खाहरूलाई विदेशीको लाञ्छना लाग्नुको मुख्य कारण नै सन्धि धारा 7 हो भनी यसलाई चाँडै खारेज गर्नुपर्ने बताउँदै नेपालमा जाँदा हामीलाई पनि भिजा लागोस् अनि नेपालकाहरू पनि यता आउँदा भिजा लागोस् भनी तिनले आफ्नो विचार व्यक्त गरे।
पहिला तपाईँ हेर्नुहोस्, तपाईँ यो मुनिको गेटै छिर्नु भएको छैन, सिँढीको कुरा नगरौँ अहिले, किनभने इमिडिएट जुन छ हामीलाई इफेक्ट पारेको यो 7 हो, धारा 7 होइन। अब यसको भन्नुहोस्, अहिले मात्रै होइन नि यो वास्तविकतामा, यो त 86 अथवा जुन 84 भनौँ न, जुन सुरु त अब 86देखि चाहिँ एउटा मोमेन्टम लिएको हो नि त आन्दोलनले, त्यहाँदेखिको कुरो हो नि। खास वास्तविकता हो भने त यो कतिवटा कुरो हुनैपर्छ तपाईँको। अब किन भनेदेखिलाई हेर्नुहोस्, आरजिआईलाई जब सायद विशाल भाइले है, विशाल राई टिस्टेले के अरे हाम्रो टिस्टाक भाइ हुनुहुन्छ, उहाँले आरटिआई गर्दाखेरि के अरे यो हाम्रो रेजिस्टर जेनरल अफ इन्डियाले त्यो 11 जात गोष्ठी किन दिनु हुँदैन भन्दाखेरि सबैभन्दा इम्पोर्टेन्टली उनीहरूले के लेख्नु भएको छ भन्दाखेरि चाहिँ यदि 11 जात गोष्ठी जुन यो गोर्खाहरूलाई दियो भनेदेखिलाई चाहिँ नेपालबाट इन्फ्लक्स हुन्छ।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको दलीय कार्यालयमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङको उपस्थितिमा अनि गोजमुमो कालेबुङ जिल्ला समिति अध्यक्ष सीबी गुरुङको सभापतित्वमा समर्थन सभा सम्पन्न भयो। यसबारे जानकारी गराउँदै गोजमुमो कालेबुङ जिल्ला समिति सांगठनिक सचिव विनय घिसिङले जानकारी गराए अनुसार समर्थन सभा अवधि 33 नम्बर समष्टि अन्तर्गत मङ्बोल बस्ती क्षेत्रबाट सुधीर मग्रान्तीको नेतृत्वमा 80 परिवारले गोर्खा जनमुक्ति मोर्चा विमल समूहका समर्थकहरू आफ्नो दल त्याग्दै गोजमुमो विनय खेमामा सामेल भएका छन्। गोजमुमो विमल समूह त्यागेर गोजमुमो विनय समूहमा सामेल हुन आएका सम्पूर्णलाई केन्द्रीय समिति अध्यक्ष विनय तामाङ लगायत अन्यले दलमा स्वागत जनाए। गोजमुमो विनय समूहमा सामेल भएपछि आफ्नो विचार राख्ने क्रममा सुधीर मग्रान्तीले आफूहरू पहिले पनि आन्दोलनकाल अवधि धेरै सक्रिय रूपमा दलमा रहेर कार्य गरेको तथा अहिले गोजमुमो विनय समूहको राजनैतिक गतिविधि एवं नयाँ सोच र नयाँ विचारलाई आत्मसात गर्दै अघि आएको बताए। यसरी नै समर्थन कार्यक्रमलाई सम्बोधन गर्दै गोजमुमो अध्यक्ष विनय तामाङले अब राजनीतिदेखि माथि उठेर समाज अनि सामाजिक कार्यप्रति लागि पर्नुपर्ने बताए। तिनले समर्थन जनाउन आउने सम्पूर्ण नयाँ सदस्यहरूलाई दलमा स्वागत जनाए।
विशेष आज तपाईँको गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालयमा एउटा विशेष अति महत्त्वपूर्ण कार्यक्रम भनौँ, श्रीमान सीबी गुरुङ, जिल्ला समिति अध्यक्ष श्रीमान सीबी गुरुङज्यूको अध्यक्षतामा एउटा कार्यक्रम सम्पन्न भयो, जसमा आफ्नो बहुमूल्य उपस्थिति दिएर केन्द्रीय अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति अध्यक्ष श्रीमान विनय तामाङज्यू स्वयं नै उपस्थित हुनुहुन्थ्यो। अनि सो कार्यक्रममा तपाईँको 8 माइल स्थित 33 नम्बर समष्टि अन्तर्गतबाट मङ्गोल 2 क्षेत्रबाट 80 परिवारले आज श्रीमान विनय तामाङज्यू लगायत अनित थापाज्यूको नेतृत्वलाई स्वीकार्दै उहाँहरूले आज पार्टीलाई समर्थन गर्नुभएको छ, जसमा समाज डल्लै नै आज अघि आउनु भएको छ। भन्नुपर्दा मङ्बोल बस्ती सोसियल वेलफेयर सोसाइटीका सम्पूर्ण सदस्यगण जति पनि थियो सम्पूर्ण भेगका उहाँहरू आज गोर्खा जनमुक्ति मोर्चा पार्टीमा समर्थन जनाउने सामूहिक निर्णय लिए बापत पश्चात उहाँहरू आज पार्टी कार्यालयमा आफ्नो उपस्थिति दिएर श्रीमान विनय तामाङज्यूको बाहुलीबाट झन्डा ग्रहण गरेर आजदेखि उहाँहरूले पार्टीलाई समर्थन गर्नुभएको छ।
Hill Trinamool left out primary volunteer teachers organisation Mirik महकुमा समितिले बुधबार मिरिक हिल तृणमूल कङ्ग्रेस पार्टी कार्यालयमा हिल तृणमूल स्थायीकरण लिएर एउटा सभा सम्पन्न गर्यो। हिल तृणमूल कङ्ग्रेस मिरिक महकुमा अध्यक्ष अनिल छेत्री, युथ अध्यक्ष शोभन घिसिङ, टाउन अध्यक्ष कुमार प्रधान लगायत पार्टीको नेतृत्वसँग बसेको सभामा प्राथमिक पाठशालाहरूमा वर्षौंदेखि शैक्षिक सेवा गरिरहेका स्वयंसेवी शिक्षक शिक्षिकाहरूलाई स्थायीकरण गर्ने प्रक्रियामाथि लामो चर्चा गरियो। अब स्थायीकरणको जिम्मा पार्टीमाथि आएको र स्वयंसेवी शिक्षक शिक्षिकाहरूले सुर्ता गर्न नपर्ने वचन दिँदै आगामी विधानसभा चुनाव अघि नै स्थायीकरण गरिने पहल फत्ते गरिने वचन दिए। सभामा सुरुदेखि अहिलेसम्म पार्टीमा खटेर आइरहेकोले पार्टीले पहल गरिदिनुपर्ने माग गरियो। साथै एउटा लिखित मागपत्र पनि प्रदान गरियो। यस विषयमा अधिक जानकारी दिँदै संगठन अध्यक्ष प्रवीण सुनारले आफ्नो मन्तव्य व्यक्त गरेका छन्।
मिरिक महकुमा अन्तर्गत Primary Volunteer Teachers Organisation left आउटको पक्षबाट हामी सम्पूर्ण आज जति पनि मेम्बर्सहरू छौँ र मेम्बर्सहरूको आज उपस्थिति लिएर र पार्टीको तृणमूलको पक्षमा उहाँहरूको प्रतिनिधिहरूलाई लिएर आज हामीले एउटा सभा आयोजन गऱ्यौँ। र यो सभामा विशेष के थियो भन्दाखेरि चाहिँ हामी भोलिन्टियरहरूको स्थापित 2017मा गरेको हो र 2017मा जति हामी सङ्गठित भएर हामीले मेम्बर्सहरूको एउटा उपस्थिति भएर हामीले एउटा सङ्गठन गठन गऱ्यौँ, यो लेफ्ट आउट सङ्गठन। र लेफ्ट आउट सङ्गठनमा हाम्रो जति सदस्यहरू छ, यो सदस्यहरू 2009देखि लिएर अहिलेसम्म निरन्तरता दिइरहेको छ। र यो निरन्तरताको फलस्वरूप आज सरकारलाई पनि हामीले एउटा माग गर्दैछौँ कि हाम्रो निःशुल्क हामीले सेवाहरू पुर्याइरहेका छौँ, भोलिन्टरी स्वयंसेवकको रूपमा हामीले सेवा पुर्याइरहेका छौँ र हामी यो डिमान्ड गर्दछौँ कि हामीलाई एउटा स्थायीकरण गरिदिने हामीले एउटा मागहरू राख्दै आइरहेका छौँ। र अब अन्तिम चरणमा हामीले 2020को अन्तिम चरणसम्म हामीले यो न्यायको एकदमै अपेक्षा राखेका छौँ। र यो अपेक्षा सुरुवात गर्दादेखि हामीले 2017देखिको अहिलेको 2020को अन्तरालसम्म हामीले यो न्याय चाहिँ हाम्रो डिस्ट्रिक्ट अध्यक्ष श्रीमान एलबी राईज्यूलाई पनि हामीले यो वचन हामीले उहाँसँग पनि राखिसकेका छौँ। अनि हाम्रो मिरिक ब्लक अध्यक्ष अनिल छेत्रीज्यूलाई अनि टाउन अध्यक्ष लगायत सम्पूर्ण अधिकारीवर्गलाई पनि आज हामीले आजको मिटिङमा हामीले यो जानकारी गराएको छौँ।
अनुज्ञालय दार्जिलिङ अन्तर्गत पोख्रेबुङ सिपिडब्ल्यू दर्शना राई अनि तेन्जिङ लेप्चाको तत्परतामा दार्जिलिङ डायोसिस लेगल सेल DDLC मार्फत SSG एवं युवा जमातलाई लिएर एउटा कार्यक्रम बुधबार सम्पन्न गरियो। फादर स्ट्यानली, पुनम राई, पीयूष गुरुङ तथा अन्यले मौलिक अधिकार, मुफ्त कानुनी सहायता अधिनियम, घरेलु हिंसा लगायतका विषयमा विस्तृत जानकारी गराए। फादर स्ट्यानलीले कोर्ट कचहरी तथा पुलिस प्रशासनबाट सहयोग लिनको विपरीत कतिपय नागरिक यस प्रतिक्रियाबाट टाढा रहने प्रविधि रहेको उल्लेख गरे। संविधानमा नागरिकको सहयोगको निम्ति अधिनियम बनाइएको अनि कानुनको सहयोग लिन पर्ने अपिल पनि तिनले गरे।
तिनले मौलिक अधिकार, समानताको अधिकार, स्वतन्त्रताको अधिकार, शोषण विरुद्धको अधिकार, धार्मिक स्वतन्त्रताको अधिकार, शिक्षा एवं संस्कृति सम्बन्धी अधिकार, संवैधानिक उपचारको अधिकार मौलिक अधिकारको सूचीमा पर्ने बताए। मानव तस्करी, बालश्रम, यौन शोषण आदिबारे पनि तिनले प्रकाश पारे। मुफ्त कानुनी सहायता अधिनियम के हो अनि कस कसले यस सुविधाको उपभोग गर्न सक्छन् भन्ने तिनले प्रस्ट्याएका थिए। पुनम राईले घरेलु हिंसामाथि आफ्नो प्रस्तुति दिइन्। शारीरिक यातना, मौखिक एवं भावनात्मक यातना तथा आर्थिक भायोलेसन पनि घरेलु हिंसामा पर्ने बताइन्। अन्तर्क्रिया समावेश गरिएको कार्यक्रममा प्रोजेक्टर मार्फत पनि विभिन्न अपराधहरू कसरी हुन्छ अनि कसरी यसको विरुद्धमा आवाज उठाउन सकिन्छ भन्ने दृश्यहरू देखाइएको थियो।
हामी दार्जिलिङ डायसिस लिगल सेल डिडिएलसीबाट फादर स्ट्यान्लीको टिम हामी यहाँ आज पोख्रेबुङमा आएका छौँ र विशेष गरी यो प्रोग्रामको चाहिँ मेन थिम के थियो भन्दा चाहिँ हामी कानुनी विषय मान्छेहरूलाई जानकारी दिन, विशेष गरी कानुन के हो र कानुन कहाँबाट आउँदैछ, हाम्रो मौलिक अधिकारहरू, मुफ्त कानुनी सहायता, free legal aid, domestic violence, यो कानुनहरूको विषयमा हामीले जानकारी यहाँनिर दियौँ र आउने दिनहरूमा पनि हामीले यो प्रोग्रामलाई कन्टिन्यू गर्नेछौँ। धन्यवाद।
बनेको चाहिँ के हो? घरेलु हिंसा। घरेलु हिंसालाई लिएर चाहिँ त्यो नारीहरूको लागि जो नारी चाहिँ के भइरहेको छ घरमा, उसको के भन्नु त एक्सप्लोइट भइरहेको छ है, शोषण भइरहेको छ। अब बाहिरकोबाट चाहिँ होइन, तर कसकोबाट चाहिँ घरभित्रै। जब तपाईँहरूले यो टपिक एक्टको बारेमा सुन्छ है, त्यसमा नै के देखाइदिएको छ भने चाहिँ घरेलु है, घरेलु हिंसा भनेर देखाइदिएको छ नि। जब हिंसा भन्ने कुरा हामीले अब सुन्ने गर्छौँ या बुझ्ने गर्छौँ, भोइलेन्स है, हिंसा त के भइरहेको छ, धेरै प्रकारको हिंसा चाहिँ अब दिनरात हाम्रो लाइफमा के भइरहेको छ, भइ नै रहेको छ। अब तपाईँहरू घरदेखि बाहिर जानुहोस्, कसैले कसैलाई कुटपिट गरिरहेको, कसैले के रेप भइरहेको है, सबै केमा आउँछ, हाम्रो एउटा हिंसा भन्ने डेफिनेसनमा आउँछ नि है। तर यसमा चाहिँ के देखाइदिएको छ भने चाहिँ अब भोइलेन्सको डेफिनेसन के गरेको छ, धेरै प्रकारको हुने गर्दो रहेछ भनेर चाहिँ यो जुन चाहिँ हाम्रो डोमेस्टिक भोइलेन्स एक्ट छ यसमा चाहिँ के गरेको छ, बताएको छ। तपाईँहरूलाई म विस्तारले बताउने गर्दछु है। र यो 2005मा चाहिँ बनेको चाहिँ के हो, एउटा एक्ट हो, नियम, अधिनियम। कसको लागि, को नारीहरूको लागि, पीडित है, घरभित्र नै। अब जब तपाईँहरूलाई म एउटा कुरो सोध्छु है, एउटा नारीलाई जब हामीले लिन्छौँ, अब सोच्नुहोस् 8 बजी है, 8 बजीदेखि उता के नारी फ्रिली घुम्नु सक्छ होला? के तिनीहरू सेफ छ बाहिर? मैले केटाहरूबाट गरेर के नारीहरू, हामी नारी जातिहरू 8 बजीदेखि उता हामी जति बजीसम्म पनि फ्रिली घुम्नु सक्छौँ यहीँ रोडमा, बाटोमा, यताउता? किन सक्दैन होला?
र आज हाम्रो यो पोख्रेबुङ फिल्ड अफिसमा दार्जिलिङ डिडिएलसीबाट हामीले यो कतिवटा कानुनी सम्बन्धित विषयहरू लिएर हामीले ट्रेनिङहरू अर्गनाइज गरेको थियौँ र विशेष त यो ट्रेनिङ हाम्रो एसएचजीका सदस्यहरू साथै युथहरूलाई लिएर यहाँ आयोजना गरिएको थियो, जसमा एसएचजीका साथै युथहरू पनि थियो। यहाँ अहिले यो कोभिडको सिचुएसनले गर्दा चाहिँ हामीले यहाँनिर यो हाम्रो अफिसमा 25 जना सदस्य र अर्को हलमा चाहिँ 25 जना गरेर जम्मा 50 जना सदस्यहरूलाई विभिन्न जग्गामा राखेर हामीले यो कार्यक्रम गरेको थियो। यो कार्यक्रममा आज विशेष फन्डामेन्टल राइट्स, डोमेस्टिक भाइलेन्स जस्ता विषयहरूमा चर्चा परिचर्चा गरियो, ट्रेनिङहरू प्राप्त गरियो र यो ट्रेनिङ कन्टिन्यू नै यसरी एक वर्षसम्म चल्नेछ र हामी आशा गर्दैछौँ। र माथिबाट हाम्रो डिडिसी एलसीबाट चाहिँ फादर स्ट्यान्ली, पुनम राई अनि पीयूष गुरुङ साथै अन्यको उपस्थिति पनि विशेष त रहेको थियो आजको यो प्रोग्राममा। र हामी आशा गर्दछौँ कि आउने दिनहरूमा पनि हाम्रा यहाँ पोख्रेबुङ भेगका सम्पूर्ण सदस्यहरूले यस्ता राम्रा राम्रा कुरा विषयहरूमा यस्ता प्रोग्रामहरूमा उपस्थित भइदिनुहुन्छ र धेरैवटा ज्ञानको कुराहरू उहाँहरूले पनि लिनुहुन्छ भन्ने आशा गर्दै हाम्रो यो वक्ता हामी यहीँ समाप्त।
जिटिएको पेभेन्ट कर्मचारीहरूको संगठन एकीकृत कर्मचारी संगठनले विगत 17 अगस्त 2020 देखि गरिरहेको धरनाको आज अन्तिम दिन। यद्यपि जिटिए प्रशासन र राज्य सरकारबाट कुनै प्रकारको सकारात्मक जवाफ पाएको छैन। यत्तिका दिनसम्म दुवै पक्षले कुनै पहल नगरेको स्पष्ट देखिएको छ।
ढिलो होस् या छिटो, एक न एक दिन समस्याको समाधान गरिनुपर्छ। जबसम्म दिँदैनौँ कर्मचारी चुप लागेर बस्दैन। सरकारको ध्यान आकर्षण गराउँदै संगठनको कार्यवाहक अध्यक्ष दिलीप सिंहले यो विषयको चाँडै समाधान हुनुपर्छ भन्ने जिटिएको अस्थायी कर्मचारीहरूको एक आवाज रहेको बताएका छन्। यस विषयमा महकुमा समितिका प्रचार प्रसार सचिव रवि तोलङ्गीले विस्तृत रूपमा जानकारी गराएका छन्।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।